यो खालि भ्रष्टाचारको मुद्दा पनि होइन। यदि त्यस्तो मात्रै हुन्थ्यो भने जेनजीको प्रयोग गरेर यहाँ भ्रष्टाचार हुँदैछ, भ्रष्टाचारको विरुद्धमा कुनै सत्ता र स्थानीय व्यवस्थालाई पल्टाउनको निम्ति जेनजीको प्रयोग कारगर हुनसक्छ, एकदमै फ्रुटफुल हुनसक्छ। जसरी नेपालमा सत्ता पल्टायो है, त्यसको आफ्नै कारणहरू छ। तर हाम्रो चाहिँ के छ, बङ्गलादेशमा सत्ता पल्टायो जेनजीले होइन, त्यस जसरी अब यो धर्मेन्द्र प्रधानको इस्तिफा गर्न एउटा बाध्य बनायो जेनजीले भनौँ, अब त्यो एउटा ग्रुपले गर्न सक्ने ती कामहरू। तर हाम्रो निम्ति चाहिँ चुनौती डरलाग्दो छ, हाम्रो चुनौती बेग्लै छ। नमस्ते साथीहरू है, विशेष कुरामा यहाँहरूलाई स्वागत छ। र केही दिनदेखि म दार्जिलिङमा घटिरहेको वर्तमान घटनाहरूलाई हेर्दै थिएँ र तपाईँहरूले पनि पक्कै पनि हेर्दै हुनुहुन्थ्यो होला। अहिलेको विशेष घटना भनेको एउटा र्याली, गोर्खाल्यान्ड सङ्कल्प र्याली है, जुन चाहिँ नयाँ पार्टी निर्माण समितिद्वारा आयोजित है, उहाँहरूले आयोजना गर्नुभएको यो एउटा जुन एउटा गोर्खाल्यान्डलाई लिएर एउटा जुन सङ्कल्प गरिएको गोर्खाल्यान्ड हुनुपर्छ, गोर्खाल्यान्ड भारतको यो संविधान अनुसार भारतभित्र एउटा यो गोर्खाहरूको आफ्नै भूभाग गोर्खाल्यान्ड हुनुपर्छ भनेर उहाँहरूले यो एउटा सङ्कल्प र्याली भनेर निकाले। पहिला सङ्कल्प पत्र भाजपाको निस्किसकेको हो। भाजपाको सङ्कल्प पत्रमा दार्जिलिङका सम्पूर्ण घटक दलहरू मिलेर हाम्रो सङ्कल्प के हो भन्ने कुरा त्यहाँ लेखाइसकेको, लेखिसकेको, स्थायी राजनैतिक समाधान भनेर लेखिएको। त्यो लेखिएको पनि धेरै साल भइसक्यो र त्यही स्थायी राजनैतिक समाधान चाहिँ अब डबल इन्जिनको सरकार भएपछि सम्भव हुन्छ भनेर भनिँदै आएको, भनिँदै आएको, भनिँदै आएको र अब छिर्ने छिर्ने बेला आइसक्यो, अब हुन्छ, अब हुन्छ भन्ने बेलामा त्यो नभएर यहाँ फेरि अर्कै के भइरहेको जस्तो भइरहेछ होइन। र यता जुन चाहिँ घटक दलहरू छन् गोर्खाल्यान्डको निम्ति जुन सङ्कल्प पिपिएस, पर्मानेन्ट पोलिटिकल सल्युसन, जसलाई हामीले गोर्खाल्यान्ड नै भनेर बुझिरहेका थियौँ र जसलाई चाहिँ सरकारले भर्खरै पिपिएस भनेको चाहिँ बङ्गालभित्रैको व्यवस्था हो भनेर उहाँहरूले आफ्नै प्रकारले एउटा उदाहरण दिँदै भने है, उहाँहरूले बङ्गाल नटुक्राइकन दार्जिलिङको समस्याको समाधान गरिनेछ भनेर भनिसकेपछि सबै घटक दलहरू त्यसलाई प्रश्न, त्यतातिर प्रश्न गर्न छाडेर किन यस्तो, हामीले त गोर्खाल्यान्ड सोचेका थियौँ त, हाम्रो त गोर्खाल्यान्ड हुनुपर्छ त भनेर उनीहरूले नसोधेर त्यसैलाई नै मानिलिएर आफ्नो कार्यशैली बढाउन थाले। यसको अर्थ उनीहरू पहिलादेखि नै पिपिएस भनेको चाहिँ यहाँसम्म हो, यतिसम्म चाहिँ सरकारले दिन्छ र त्यतिमा चाहिँ हामीले सन्तुष्ट हुनुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट रहेछ पहिलाबाट नै भन्ने जस्तो यो पर्टिकुलर जुन घटक दलहरू छन् उनीहरूबाट चाहिँ यस्तै कुरा बुझिन्छ। र अब आयो यो नयाँ पार्टी निर्माण समिति है, र अब के हुन्छ, कस्तो समाधान गर्छ, केन्द्र सरकारले के गर्छ, राज्य सरकारले के गर्छ भन्ने यो नितान्त अब उनीहरूकै विषय वस्तु रह्यो। किनभने उहाँहरूले गर्छु भनेको कुरा, उहाँहरूले कमिटमेन्ट गरिसकेको कुरा उहाँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, कस्तो प्रकारले चाहिँ दार्जिलिङलाई अगाडि बढाउने प्रयासतिर उहाँहरू लाग्नुहुन्छ, यो ठाउँलाई मात्रै हेर्नुहुन्छ कि उहाँहरूले यो ठाउँको भ्यालुएसन त मैले तपाईँलाई अगाडिबाटै भनिसकेको छु नि त होइन। ब्रिटिसहरूले पनि यो ठाउँलाई बुझे, तर यो ठाउँको मान्छेलाई चाहिँ बेवास्ता गरे नि त। हाम्रो गुनासो त त्यही हो नि त, ब्रिटिसकालीन सरकारदेखि अहिलेसम्मको हाम्रो गुनासो चाहिँ के हो भन्दाखेरि सबैले यो ठाउँलाई चाहिँ माया गरे, यहाँको भूगोल, यहाँको जोग्राफी, यहाँको प्रकृति, यहाँको सौन्दर्य सबै कुरा चाहिँ सरकारलाई मन पर्यो होइन, तर यहाँको मान्छे चाहिँ खासै मन पराएको छैनन् है। यहाँको मान्छेले पाउनुपर्ने जुन त्यो स्वायत्तता छ, जुन एउटा स्वतन्त्रता छ भनौँ न, स्वतन्त्र भारत भइसकेपछि पनि स्वतन्त्रता नपाएका हाम्रो यो जुन अभागी गोर्खाहरू छन् नि जुन चाहिँ होइन, त्यो एउटा जमात छ। यो जमातले चाहिँ लाई पनि केही गर्नुपर्छ, यिनीहरूलाई पनि यो भूमि सँगसँगै यिनीहरूको पनि विकास गर्नुपर्छ, यिनीहरूको पनि उत्थान गर्नुपर्छ र यिनीहरूले माग्दै गरेको यो डिमान्डहरू छ जुन चाहिँ यो जुन अधिकारको कुराहरू छ, स्वायत्तताको कुरा छ, यसलाई राम्रोसँगले एड्रेस गरिनुपर्छ। यिनीहरू भारतकै खाँटी नागरिकहरू हुन्, भारतको निम्ति मरिमेटेका छन्। स्वतन्त्रता अघिदेखिकै इतिहास हामीले हेऱ्यौँ भने पनि गोर्खाहरूको भूमिका एकदमै बाक्लो हो रहिआएको छ भारत स्वतन्त्र हुनुमा। र अब अहिले इतिहासको कुरा गरेर म तपाईँहरूलाई बोर पनि गर्न चाहदिनँ, तर कुरा आउँछ किनभने हामीले कुरा गर्दाखेरि इतिहासलाई पनि अलिकति पल्टाएरै कुरा गर्नुपर्ने हुन्छ। इतिहास थियो र त आज हामी छौँ र हिजो थियो र नै आज हामीले फेरि मागिरहेका छौँ, भनिरहेका छौँ। कुन आधारमा माग्नु नत्र होइन, माग्ने एउटा आधार छ, हाम्रो आफ्नै आधार छ। त्यो आधारलाई चाहिँ घरिघरि कुठाराघात भइरहेको है, ब्याकडोरबाट छुरा हानिदिइरहेको, जाल झेल है भइरहेको, षड्यन्त्र भइरहेको, कुटनीति भइरहेको गोर्खा होइन। हामी कति चाहँदा चाहँदै पनि मनभित्रबाट अब हामीले आफ्नो यो देशको निम्ति सबै कुरा खोलेर देखाइसक्यौँ नि त, सबै कुरा दिइसक्यौँ, भन्ने कुरा भनिसक्यौँ, गर्ने कुरा गरिसक्यौँ, बुझाउने कुरा सबै कुरा हामीले आफ्नो लोयल्टीको कुराहरू सबै बुझाइसक्यौँ। अब गर्नुपर्ने चाहिँ के हो? के फेरि आन्दोलन, फेरि सडकमा नारा जुलुस, फेरि त्यही शून्यदेखि शून्यसम्मको यात्रामा जहिले पनि गोर्खाहरू हामीहरू होमिरहनु पर्ने यो स्थिति एउटा विडम्बनापूर्ण स्थिति छ। यो कस्तो भाग्य लिएर आयो गोर्खाले भन्ने जस्तो पनि लाग्छ मलाई। किन चाहिँ हाम्रो आवाजलाई चाहिँ सुनिँदैन, सही तरिकाले सुनिँदैन? अब नसुनिएको होइन, हेर्नुहोस्, इन्डिभिजुअल रूपमा है, व्यक्तिगत रूपमा, संस्थागत रूपमा, अरू अरू तरिकाले देशले गन्दै गनेको छैन, मान्दै मानेको छैन, भारतले भन्ने पनि होइन है। व्यक्तिगत रूपमा धेरैले धेरै राम्रो राम्रो कुराहरू गरिरहेका छन्, त्यो उनीहरूको एउटा व्यक्तिगत उपलब्धि हो जसमा चाहिँ सम्पूर्ण गोर्खा अवश्यै गर्वान्वित हुन्छ है। धेरै त्यस्ता कर्मठ व्यक्तिहरू छन्, धेरै त्यस्ता संस्थाहरू छन् जसले चाहिँ देशको निम्ति राम्रो काम गरिरहेका छन्, देशलाई गर्वान्वित तुल्याइरहेका छन्। त्यस्ता त्यस्ता गोर्खा व्यक्तिहरू छन्, तिनीहरूप्रति देशले पनि त्यो आदर, त्यो सत्कार, त्यो सम्मान देखाइरहेकै छ। त्यो आफ्नो ठाउँमा छँदैछ। जस्तै अब पद्मश्रीदेखि लिएर विभिन्न प्रकारको पुरस्कारहरू, विभिन्न प्रकारको सम्मानहरू भनौँ, विभिन्न क्षेत्रमा रहेका, खेलमा रहेका यी सबै कुराहरूमा देशले गर्नुपर्ने आफ्नो काम, आफ्नो कर्तव्य भारतमा जुन एउटा जेनरल नागरिकलाई गरिन्छ, जुन प्रकारले एउटा जेनरल नागरिकसित जुन प्रकारले एउटा व्यवहार गरिन्छ, त्यस्तै व्यवहार गोर्खाहरूप्रति पनि गरिआएको छ। त्यसमा हामीप्रति देशको इमान्दारी भन्ने त्यसमा शङ्का गर्नुपर्ने केही ठाउँ छैन। तर गर्नुपर्ने गोर्खाले चाहिँ मागेको चाहिँ स्वायत्तता, एउटा प्रभुसत्ता भनिन्छ नि, जुन चाहिँ एउटा आफ्नो छुट्टै पहिचानलाई बचाएर राख्नुको निम्ति, आफ्नो एउटा छुट्टै पहिचानलाई बढाएर लानुको निम्ति, जुन चाहिँ असम्भव चिज पनि होइन, एउटा इलोजिकल चिज पनि होइन, कुरा पनि होइन भनेर चाहिँ एउटा गोर्खाले जुन एउटा काम गरिरहेको छ, प्रयास गरिरहेको छ है, आन्दोलनमा जान परिरहेको छ, त्यो एउटा डिमान्ड हो। र अहिले हालमा एउटा जुन प्रकारको तपाईँहरूले देखिरहनु भएको छ, एउटा नयाँ युवाहरू, अब जेनजी भन्ने कुरा, Gen Z, Gen Z, Gen Alpha भन्ने यो सब टर्महरू अहिले प्रचलित भयो अचानक होइन। हुन त यस्तो टर्ममा कुनै पुस्तालाई नबाँधिए पनि हुन्थ्यो भने जस्तो पनि लाग्छ, बाँध्नु हुँदैन भने जस्तो पनि लाग्छ है। तर अब यो एउटा टर्म आइसक्यो, अब यो यसरी भएपछि एउटा यसै वर्गीकृत गरेर जेनजेड भनेपछि यो पुस्ता हो, जेनजी भनेपछि यो पुस्ता हो भन्ने एउटा दिमागमा अटोमेटिकली आइहाल्छ। र त्यसरी अब यो जेनजी पुस्ताहरू अहिले आन्दोलनमा आएका छन्।
यो के हुँदैछ भन्दाखेरि अब हाम्रो पुस्ताबाट या हाम्रो नेक्स्ट पुस्ताबाट चाहिँ उनीहरूमा त्यो एउटा सचेतना गोर्खाल्यान्डलाई लिएर, छुट्टै राज्यलाई लिएर त्यो एउटा ट्रान्सफर भइसकेको छ, चट्टी दिएको जस्तो भनौँ न। अब यो पुस्ताले गर्न सकेन, हाम्रोभन्दा अघिल्लो पुस्ताले पनि गर्न सकेन र हामीले पनि केही गर्न सकिरहेको छैनौँ र अब चाहिँ चट्टी दिएर उनीहरूलाई अगाडि ल्याउने, उनीहरूलाई पनि बुझाउने एउटा त्यो काम भइरहेको छ जस्तो मलाई लाग्यो। अहिलेको यो जुन यो पालिको जुन नारा जुलुस र यो पालिको जुन एउटा सङ्कल्प यात्रा भयो र त्यसले त्यो सचेतनाको रूपमा त्यसरी काम गर्यो, ठिकै छ। तर अब हामीले यो जेनजीको जुन प्रयोग छ त्यसलाई लिएर चाहिँ अलिकति हामी सचेत हुनुपर्छ इन our context है। हाम्रो कन्टेक्स्ट भनेको चाहिँ के हो भन्दाखेरि यो विकासको मुद्दा होइन, कुनै सत्ता पल्टाउने मुद्दा पनि होइन, कुनै मन्त्रीलाई रिजाइन गराउने मुद्दा पनि होइन, यो खालि भ्रष्टाचारको मुद्दा पनि होइन। यदि त्यस्तो मात्रै हुन्थ्यो भने जेनजीको प्रयोग गरेर यहाँ भ्रष्टाचार हुँदैछ, भ्रष्टाचारको विरुद्धमा कुनै सत्ता र स्थानीय व्यवस्थालाई पल्टाउनको निम्ति जेनजीको प्रयोग कारगर हुनसक्छ, एकदमै फ्रुटफुल हुनसक्छ। जसरी नेपालमा सत्ता पल्टायो है, त्यसको आफ्नै कारणहरू छ। तर हाम्रो चाहिँ के छ, बङ्गलादेशमा सत्ता पल्टायो जेनजीले होइन, जसरी अब यो धर्मेन्द्र प्रधानको इस्तिफा गर्न एउटा बाध्य बनायो जेनजीले भनौँ, अब त्यो एउटा ग्रुपले गर्न सक्ने ती कामहरू। तर हाम्रो निम्ति चाहिँ चुनौती डरलाग्दो छ, हाम्रो चुनौती बेग्लै छ। हाम्रो चुनौती भनेको भ्रष्टाचार मात्रै होइन, कसैलाई रिजाइन गराउने होइन भनेर मैले अगाडि नै भनिहालेँ। तर हाम्रो चुनौती भनेको चाहिँ यो जियोपोलिटिकली एकदमै इम्पोर्टेन्ट, महत्त्वपूर्ण, देशको मात्रै होइन विश्वकै नजर रहेको यो दार्जिलिङ जस्तो ठाउँ, चिकन नेकदेखि लिएर सम्पूर्ण भएको यो एकदमै इम्पोर्टेन्ट ठाउँ जहाँ चाहिँ हामी बसोबासो गर्छौँ, बस्छौँ, त्यसलाई चाहिँ हामीले बङ्गाल जस्तो एउटा पावरफुल भनौँ न है, बङ्गाल जस्तो एउटा वैचारिक रूपले पावरफुल है, सैद्धान्तिक रूपले पावरफुल, राजनैतिक रूपले पावरफुल, कूटनैतिक रूपले पावरफुल एउटा राज्यबाट चुडाएर एउटा अलग राज्य हामी डिमान्ड गरिरहेका छौँ। भारतको राजनीतिमा यो एउटा एकदमै टफ एन्ड टफेस्ट हाम्रो निम्ति यो एउटा डिल भनौँ न, टास्क भइरहेको छ। र त्यसैले यो 100 साल नाघिसक्यो र विभिन्न प्रकारले हामीले ट्राई गरिसक्यौँ। हामीले 86मा भयङ्कर एकदमै हिंसात्मक आन्दोलन पनि एउटा ट्रायल र त्योभन्दा अगाडि कागजपत्र बुझाउने, चिठी चपेटा बुझाउने सबै काम पहिलाबाटै राम्रोसँगले हात मिलाएर नेगोसिएसन गर्ने यी सब कुराहरू सबै पहिला नै गरिसकेको, ब्रिटिसको पालादेखि नै यी सब पेपर वर्कहरू चल्दै चल्दै आएको। त्यसपछि यो 86को भयावह, त्यसपछि त्यो फेल भएपछि फेरि यो विमल गुरुङको दौर 7, 17 यी सब कुराहरू होइन, यो सब हामीले देखिसक्यौँ, हेरिसक्यौँ होइन। र यसमा के चाहिँ त्यस्तो छ अनि ती यी सबै आन्दोलनहरूमा जेनजीको प्रयोग भएन भन्नु मिल्दैन। अब घिसिङको पालामा पनि जिबिसीहरू थियो, जिबिसीमा को थिए त भन्दाखेरि त्यस्तै यङ एजका केटाकेटीहरू थिए। यङ एजकाहरू नारा जुलुसमा उनीहरू नै हुन्थे, उनीहरूलाई नै प्रयोग गरियो, तिनीहरूलाई नै प्रयोग गरेर तिनीहरूकै काँधमाथि बन्दुक राखेर चाहिँ आन्दोलनलाई त्यो हाइट्समा पुर्याइयो र अन्तमा अर्कै कुरामा सन्धि भयो, चुक्ति भयो होइन। त्यसरी नै विमल गुरुङको बेलामा पनि त्यस्तै भयो। जिएलपी के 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 केहरू है, सडकमा लडीबडी गर्नेहरू, योहरू सबै त अन्डर एजका केटाकेटीहरू सायद थिए, सबै नै त्यो जेनजी लेभलकै थिए। विमल गुरुङ आफै नै राजनीतिमा पस्दाखेरि एकजना जेनजी थिए, 15-16 सालको। भनेपछि विमल गुरुङ एकजना लक्की, ऊ बाँचेर अहिले नेता भए र पछि उनले पनि त्यही प्रयोग गरे त्यस्तै प्रकारले, र त्यो प्रकारले चलिरहेको छ। र जेनजीको प्रयोग एकदमै इफेक्टिभ हुन्छ, फ्रुटफुल हुन्छ। किन हुन्छ भन्दाखेरि उनीहरूसित डर हुँदैन, उनीहरूसित पारिवारिक जिम्मेवारीहरू हुँदैन, उनीहरू कसैसित डराउँदैनन्, उनीहरू बाँधिएका हुँदैनन्। उनीहरूको दिमागमा एकपल्ट यो कुरा पस्यो भने हामीले आजादी पाउनुपर्छ, हामीले छुट्टै राज्य पाउनुपर्छ, हाम्रो यो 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 कुरा, यस्तो यस्तो कुरा भनेर उनीहरूले एकपल्ट पढिसकेपछि, बुझिसकेपछि त्यसको निम्ति उनीहरूले ज्यानसम्म पनि हथेलीमा राखेर, हत्केलामा राखेर आफ्नो कामहरू गर्न सक्ने क्षमता जेनजीसित हुन्छ। त्यो पावर जेनजीसित हुन्छ र त्यही पावरमा चाहिँ, त्यही पावरको प्रयोग गरेर चाहिँ अर्को एउटा बाउ जेनजीहरूले चाहिँ अलिकति खेला गरिदिन्छन् पछि गएर, होइन? जेनजीको जुन त्यो एउटा निष्ठा हुन्छ, उनीहरूको जुन एउटा सङ्कल्प हुन्छ नि, त्यो साँच्ची नै सङ्कल्प हुन्छ, साँच्चीको सङ्कल्प। त्यसमा दुई नम्बरी केही हुँदैन, सब एक नम्बर खाँटी गोर्खाल्यान्ड प्रेमी। तर त्यसरी मिसयुज भएको हामीले देखेका छौँ। र यसरी एकपल्ट यसरी मिसयुज भएका जेनजीहरू आफ्नो क्रिम समय, आफ्नो मेन समय है, जसमा चाहिँ उनीहरूले पढाइ गर्नुपर्ने हुन्छ, जति बेला उनीहरूले करियरको लागि ध्यान दिनुपर्ने हुन्छ, उनीहरूले स्किल डेभलप गर्नुपर्ने हुन्छ, त्यो समय उनीहरूले गुमाइपठाउँछन्। 5 साल, 10 साल, 15 साल। र त्यसपछि अचानक केही नहुँदाखेरि, केही नपाउँदाखेरि र आन्दोलनले भनेको कुराहरू भने जस्तो बाटो नपहिलाउँदाखेरि त्यति बेला एउटा अर्कै फ्रस्ट्रेसन र अर्कै डिप्रेसनमा जान सक्छन्। र त्यस्तो घटनाहरू पहिलादेखि हुँदै आएको हो। यो आन्दोलनले कतिजनालाई सफल बनायो र अहिलेसम्मको आन्दोलनले कतिजना सफल भयो होला र? 10, 5, 15, 20, 25, 100, 1500 है, 2000, अहिलेसम्मको आन्दोलनले कतिजना मान्छेलाई चाहिँ एकदमै सक्सेसफुल बनायो? सक्सेसफुल इन the sense गरी खाने, पैसा कमाउने है, सुखसँगले जिन्दगी बिताउने, कुनै कुराको टेन्सन नरहने, यस्तो कतिजनालाई बनायो होला र? 1500, 2000, 3000सम्म अहिलेसम्मको आन्दोलनमा त्यतिजनाले त्यो लेभलको भौतिक सुखहरू कमायो होला। गोर्खाल्यान्ड त त्यतिकै हो, पाएको पाएकै भयो, होइन? तर कतिजनाले चाहिँ आफ्नो लाइभलीहुडदेखि लिएर आफ्नो सन्तान, आफ्नो परिवार, आफ्नो सपना है, आफ्नो जीवनशैली, आफ्नो हेल्थ के के चाहिँ गुमाए भन्ने कुराको हिसाब चाहिँ अहिलेसम्म हामीले गरेको छौँ? यदि गरेको छैनौँ भने त्यतापट्टि पनि अलिकति ध्यान दिनुपर्छ। र यो जेनजीको प्रयोग हुनु हुँदैन, जेनजी आउनु हुँदैन, जेनजीले गर्नु हुँदैन भन्ने पटक्कै होइन। अलिकति होस गर्नुपर्छ, होस गरेर गर्नुपर्छ। जेनजीहरूले पनि पढेका हुन्छन्, सबै कुरा जानेका हुन्छन्, सबै कुरा बुझेका हुन्छन्, तर उनीहरूसित अनुभवको कमी हुन्छ, उनीहरूसित जोस हुन्छ र जोससित कहिलेकाहीँ होस हराइपठाउँछन् र भन्ने कुराहरू हुन्छ। यी सब कुराहरू छन्, होइन? र ती सबै कुराहरूलाई अलिकति ध्यानमा राखेर अब उसो फ्युचरमा त्यो प्रकारले अगाडि बढ्यो भने चाहिँ हुन्छ भन्ने कुरा हो। किनभने कहीँ न कहीँबाट कसै न कसैले गोर्खाल्यान्डको आन्दोलन छ, यो छुट्टै राज्यको जो छुट्टै अस्मिताको यो जुन अस्तित्वको लडाइँ छ, त्यसलाई त बचाएर नै राख्नुपर्छ, त्यसलाई त जोगाएर नै राख्नुपर्छ, त्यो त एउटा दियो जस्तो बालेर नै राख्नुपर्छ भन्ने हो। र यसको निम्ति सबैलाई शुभकामना छ, सबैलाई शुभकामना छ। र अहिले के भइरहेको छ, यो जेनजी त भयो भयो, अब जेनजीको उसमा त उनीहरूको त मैले भनिहालेँ एकदमै कमिटमेन्ट प्योर हुन्छ, तर यो जेनजीलाई हेरेर उनीहरूको गतिविधिलाई देखेर अलिकति पर बस्नेहरू, अलिकति अर्को अर्को राजनीतिक दलहरू जो चाहिँ उनीहरू आफै चाहिँ बोल्न सक्दैनन्, उनीहरूको आफै बोल्यो भने चाहिँ उनीहरूको काम पो बिग्रिन्छ कि, कोही रिसाइ पो हाल्छ कि, कोहीले मन दुखाउँछ कि, या सरकारले सुन्छ कि, ला यसले त यसो भने यसलाई त अब यो नजिक आउनु दिनु भन्ने त्यो सब डर राखेर बस्नेहरू आफै बोल्दैनन्। र यस्तो जेनजीहरूको भिडमा, यस्तोहरूको हुलमा चाहिँ त्यस्ता मान्छेहरू पसाइदिन्छन् र त्यस्ता फ्याक्टरहरू पसाइदिन्छन् जुन फ्याक्टरले चाहिँ चिच्चाइ चिच्चाइ कराउँछ उनीहरूको आवाज, र त्यही आवाजलाई लिएर चाहिँ उनीहरूले फेरि राजनीति गरिरहेका हुन्छन्, आफ्नो राजनीतिक रोटी सेकिरहेका हुन्छन्। र यस्तो घटनाहरू नयाँ घटना होइन, यो पहिलोचोटि भइरहेको घटना होइन, पहिलोचोटि देखिएको ट्रेलर पनि होइन, पहिलोचोटि हेर्दै गरेको यो पिक्चर पनि होइन। यस्ता पिक्चरहरू हामीले धेरै समयदेखि हेर्दै आएका हौँ र अब के हुन्छ भन्ने कुराहरू आउने घटनाहरू सँगसँगै तपाईँहरूलाई अवगत गराउँदै जाउँला। मेरो आफ्नो धारणा यहाँहरू समक्ष राख्दै जाउँला। अहिलेलाई बिदा। धन्यवाद साथीहरू।